ओहो हो हो, लौ न लौ न,
यत्तेरी किस खाइरहनु खोज्यो। छ्या, म त यो गर्मी हातलाई वाक्क लाग्छ फेरि।
बाना गरेर आएको तिमीलाई त हेर एकछिन अँगाला बाँध्न पाइने भने त मलाई त ए बाबा तिमी बिना त मै मर्छु।
त्यसो नगर्नु न, म त फेरि मरिहाल्छु के।
अब के भने तिमीले?
ए भन्नु भन्नु एकछिन भइसक्यो।
हेर न, मैले त्यो घरमा त्यो बुढी भनेको त्यो भैँसी ढ्याङ्ग्री छ नि, ढ्याङ्ग्री ज्यान हेर्दा पनि उरानै लाग्छ, बुङ्गुर जति चाहिँ।
हजुर,
अनि मलाई त्यसको अनुहार हेरेर मलाई त बरु तिमीलाई कहिले भेटौँ, के गरौँ, कसरी तिम्रो अनुहारमा हात चलाउँ भन्ने जस्तो लाग्छ। अनि पुरा बाहना गरेर आएको म के बाहना गरेर आएको तिमीलाई त हेर एकछिन अँगाला बाँध्न पाइने भने त मलाई त ए बाबा तिमी बिना त मै मर्छु।
त्यसो नगर्नु न, म त फेरि मरिहाल्छु के।
अब के भने तिमीले?
ए तपाईँ पनि कस्तो घरमा भएको बुढीलाई चाहिँ माया नगरेर अनि मलाई चाहिँ त्यो दुई दिनको नाटक त होला के अरे माया गर।
ज्यान हेर नि, ज्यान कस्तोमा भौसे न भौसे जस्तो छ, त्यस्तोलाई भौसे ढोसे भन्छन् नि, त्यस्तो छसुले मलाई मनै पर्दैन के।
ए भनेपछि त्यो फोक्सेको त्यो स्याउ अनि फेरि त्यो पाउरोटी हुन्छ नि।
अँ खाएको खाइ गर्छ, अलिक खान्की घटा भन्दा मान्दिनँ। अनि भुँडी पनि यहाँ छ, आफूलाई यता स्लिम ज्यान चाहिने मान्छेलाई हेर। ओहो हो हो, लौ न लौ न,
यत्तेरी किस खाइरहनु खोज्यो। छ्या, म त यो गर्मी हातलाई वाक्क लाग्छ फेरि।
त्यसो नभनेर भने कत्रो बाना भनेर आइरहेको छु म तिमीसँग चाहिँ यहाँ टाँसिनलाई।
टाँसिने त हो कि र, यो त ओभरै भयो अलिकति हुन्छ नि त, यहाँ मजाले रिल्याक्स भएर कुरा गर्ने।
ल ल भन त भन, अब मैले के गर्नु पर्छ तिमीलाई भन त।
के गर्नु पर्यो नि?
अँ
के गर्ने र अब बस्ने कुरा गर्ने अनि चाहिँ सबै कुराहरू मिल्यो भने चाहिँ हामी टक्क लाएर जानुपर्छ कि यसो डेटिङ।
डेटिङ कुन ठाउँ जाने डेटिङ?
पैसा छ कि छैन तिमीसँग फेरि?
पैसालाई किन नगरेर चतुरी हो भने चतुरी।
के हो भने फेरि यति सेरो पिटेर कुरा गर्नुपर्छ भने फेरि।
ए होइन, मैले मायाले पिटेँ तिमीलाई दुखेँ क्या, तिमी पातलै छौ, हड्डी हड्डी मात्रै छ, अनि दुख्दैन त भने।
अनि चुप्पा चुप्पा खाएर पिस पिस खाएर चाहिँ कुरा गर्ने कुरा।
तिम्रो चाहिँ अलिकति मासु चाहिँ लाग्नुपर्छ है। अब तिमीले अलिकति डाइट खानुपर्छ, ज्यान अलिकति मोड्नु पर्छ, धेरै पातलो भयो है।
डाइट खानुपर्छ रे।
अँ डाइट
ल त्यसो भएपछि हजुरको बुढी जस्तो ढ्याङ्ग्री हुन मोटाउन के खानुपर्छ?
होइन, त्यहाँनिर मात्रै त्यो काजु पिस्ता त्यो अहिले चाहिँ त्यो अमला भन्छ नि, त्यो त खानुपर्छ अरे के।
छ्या, म खाँदिनँ त्यस्तो त, त्यस्तो म खाँदिनँ। मेरो शरीर यसलाई लुरी होइन कि यसलाई चाहिँ पुरा ब्युटी बनाउनु या पुरा स्लिम फिगर भन्छ।
त्यसलाई बनाउँछ। यहाँ सुन हेर, मेवा खानु पर्यो, आँप खानु पर्यो होइन, अनि अङ्गुरको जुस खानु पर्यो हो।
त म दिनके दिन बिहान बिहान यत्रो यत्रो आँप खान्छु, यत्रो यत्रो केरा।
अनि उनी केरा खाने गरेको छ नि, केरा।
केरा केरा त म यो गर्मीमा खान ओलेसै हुन्छ।
अँ
छ्या,
अझ हेर न, तिम्रो जस्तो पातलो मान्छेले केरा धेरै खानुपर्छ।
केरा केरा म जाडोमा खाने गर्छु धेरै।
अँ केरा त जाडोमा गर्मी जहिले नै खानुपर्छ केरा भन्ने चिज त्यस्तो हो नि।
नै गर्मीमा त म आँप खान्छु धेरै, जाडोमा
मलाई त केटी मान्छेलाई आँपभन्दा केरा खुवाउनु मन लाग्छ भने।
केरा खानु मन लाग्छ।
अँ बानी दिने रहेछ भने मेरो।
ए भनेपछि तपाईँले त बिहान बिहान उठिकन आँप पनि खानुहुन्छ, केरा पनि खानुहुन्छ, सुन्तला पनि खानुहुन्छ, मुला पनि खानुहुन्छ।
अँ म केरामा केरा खाने मात्रै म त केरा खुवाउँछु भने फेरि
आफूले खाएपछि खुवाउनु पर्यो त।
पऱ्यो हो त्यो त भने।
अनि त
त्यो झन् यस्ता गर्लफ्रेन्डलाई पाए त म केरा त कति खाउँथेँ कति खाउँथेँ के अरे।
ए भनेपछि ल ल ल, त्यसो भएपछि भोलिदेखि नि मलाई भेट्न आउँदाखेरि अनि फेरि बाहिरको होइन, तपाईँको अर्ग्यानिक केरा र स्याउ सुन्तला मलाई बोकेर आउने है त
ओहो अँ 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 मेरो अर्ग्यानिक केरा, मेरो अर्ग्यानिक केरा, मेरो अर्ग्यानिक केरा त तिमी बाहेक कसैले भ्याउँदै भ्याउँदैन।
तपाईँकै।
मेरो घरकीलाई दिएको छैन मेरो केरा, तिमीले मात्रै खाने हो। ल
त्यो भनेपछि फेरि त्यस्तो दायाँ बायाँ सोच्नु पर्दैन। त्यो अर्ग्यानिक भनेको आफ्नै के, आफ्नै आफैले उब्जनी गरेको के।
ल ल ल अर्ग्यानिक भने मैले बुझेँ, आफ्नै केरा त हो त। मैले घरको बुढीले त खानिदिएको छैन त्यो केरा, तिमीलाई भनेर सजाएर राखेको छु। अह ल त्यो केरा चाहिँ तिमीलाई मात्रै है त,
ए होइन, त्यो घरको बुढीलाई नदिई नदिई त मलाई दिनु पर्दैन होइन।
होइन घरकै भने खा
आधी बुढीलाई दिए पनि आधीले पुगिहाल्छ मलाई।
होइन, म तिमीलाई सजाएर राखेको छु। त्यो बाँडेर दिने केरा होइन, म जसलाई दिन्छु एउटालाई म दिन्छु, त्यो त्यस्तो खालको केरा हो मेरो
ए भनेपछि ब्रान्डेड ओरिजिनल केरा,
ओरिजिनल। अँ त्यो खाएपछि टन्नै अगाउने।
एकदम अर्ग्यानिक।
अँ अर्ग्यानिक।
ओहो भनेपछि त त्यो केरा स्याउ सुन्तला खान म त आतुर भइसकेँ।
ल त्यस्तो खालको केरा हो। हो तिमीलाई त म स्याउ सुन्तला भन्दा केरै खुवाउनु पऱ्यो पहिला है। ल अँ अँ
म खान आतुर भइसकेँ। कहिले खाने त फेरि?
अब हाम्रो त्यो घरको बुढीलाई छलेर आएको छु, फेरि यहाँ यसो हेर्न आउली, त्यसले त कसैलाई पठाउनु सक्छ के, जहाँ जहाँ त्यो नन देउरानी गाउँलेलाई जहाँ
मलाई त भर्खरै पानी खान लागिसक्यो। पानीको पाइप छैन त कता?
पानी पाइप त जङ्गलमा के हुन्थ्यो र, अलिअलि तल पसलतिर गएर खाउँला नि है। जङ्गलमा कहाँ पानी पाइप पाइन्छ भने,
तपाईँसँग छैन?
मसँग पाइप त छ, अब त्यो पाइप कहाँ जुन बेला पायो त्यो पाइप हुन्छ र भने हुँदैन नि त।
ए यो गर्मी लागेछ, खडेरी लागेछ, त्यही भएर पाइपमा पानी पनि सुक्यो होला।
अँ खडेरीमा सुक्छ, अब बर्खा लागेपछि रसाएर आउँथ्यो हो नि होइन, बर्खामा मूल फुट्छ।
त्यसो भएपछि त पानी नपरेपछि त त्यो पाइपमा खै पऱ्यो होला, त्यो स्याली लगाएको होला, स्याली लगाएको होला त्यो पाइपमा।
अब बर्खा त अब कहाँ खुवाइ पर्छ भने बर्खामा त्यो छैन। ए त्यो पाइप त बेला बेला माझिरहेको पाइप कहाँ ख्याल लाग्छ, पानी नआए मैले त त्यो आइरन हाल्ने गरेको छु क्या त्यो पाइपलाई।
पानी नै आएन त कहाँबाट माछा पाइपमा?
अँ आइरन हालेर म साइरन गरेको
ए भनेपछि पाइप जे होस् क्लिन सफा छ है पाइप।
छु, सफा सट्ट चाहिँ आइरन लगाइदिएपछि आहा।
मलाई त्यस्तै पाइप मनपर्छ, त्यस्तै पाइपको पानी खान पाए पनि त आहा।
अँ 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 त्यो घरकी त्यो बुढीले थाहा पाए पनि हामीलाई मार्न सक्छ है। त्यस कारणले अब चाहिँ नि तिमी र म बेला बेला चाहिँ म घरको बुढीलाई छली छली आउँछु है, तिमी पनि एउटा एउटा बाना पारेर यहाँ हो है त।
भेट्ने यिनी गर्नुपर्छ।
यही मात्रै होइन, यहाँ हिजो भेट्यो, आज भेट्यो, भोलि भेट्ला, त्यसपछि त मलाई वाक्क लाग्छ अनि घुम्न जानुपर्छ उता।
होइन यहाँ फेरि के फेरि आइपुग्न सक्दैन क्या तिनीहरू।
के बोल्छ?
नानी, तपाईँलाई म एउटा कुरा भन्छु, मान्नुहुन्छ?
हजुर। भन्नु न, मानिहाल्छु।
तपाईँको दाइ हेर्नु, दिनै जङ्गलमा बाख्रालाई घाँस काट्न जान्छु भन्दै जाँदै गर्छन् कि दिनै हो क्या जाने, आउन पनि घरमा ढिलो आउँछन्।
हजुर।
यसको कारण के रहेछ? यसो तपाईँ गएर दाइको पछि पछि लागेर गएर बुझ्नु त है।
हस् भाउजू, म गएर बुझेर आउँछु।
एकदम कोसँग हिँडेछन् नि, के गरेछन्, या जङ्गलमा त्यत्तिकै पो बसेछन् कि, एकदम बुझेर आउनु नानी।
हजुर। ए हस् भाउजू, टेन्सन नलिनु नि भाउजू, म हेरेर आइहाल्छु नि।
साह्रै टेन्सन भयो क्या मलाई त। ल छिटो आउनु है।
हस् हस् भाउजू। मौसम त त्यो त
तपाईँ देखेकै हो नि, यिनलाई त आज बाँकी राख्नु हुन्न है।
देखेकै हो भाउजू।
दाइ न साई, म त मेरो बुढो न बुढो।